पार्टी माओवादी भित्र राम बहादुर थापा जस्ता गद्दारी नेता नजन्मला भन्न स्काइबेटरको काम गरियो। स्काइबेटर, अब स्काइबेटरले के गर्छ त? नयाँ भिर पहाड गहभरि आँसु लुकाई हाँस्न पनि त खोइ आज के हाँस्नु। जहाँ म बस्छु त्यो घर चर्कँदैछ, जहाँ म बस्छु त्यो घर चर्कँदैछ, सायद भत्कनलाई होला अन्तिम भुइँचालो पर्खँदैछ, सायद भत्कनलाई होला अन्तिम भुइँचालो पर्खँदैछ। धन्यवाद। आजको यो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको जन्तेढुङ्गा गाउँपालिकाको ऐतिहासिक दोस्रो पालिका सम्मेलनका सञ्चालक कमरेड, यसै गरी देशमा आसीन समग्र आफ्नो तह र तबकामा रहनुभएका समग्र अतिथिगणहरू र यो आजको यस सम्मेलनलाई भव्य र सभ्य बनाउनको निमित्त आफ्नो घर घरबाट आफ्ना महत्त्वपूर्ण कार्यहरूलाई थाती राख्दै यहाँ उपस्थित हुने समग्र कमरेडहरूमा स्वीकार्नुहोस्। मेरो व्यक्तिगत तर्फबाट भनौँ या जनमुक्ति सेनाको तर्फबाट नमस्कार, अभिवादन। रात जतिसुकै लामो भए तापनि आखिर यो दुनियाँमा सूर्य नउदाएको कहाँनिर छ र? रात जतिसुकै लामो भए तापनि आखिर यो दुनियाँमा सूर्य नउदाएको कहाँनिर छ र? सूर्यलाई हत्केलाले छोप्दैमा आखिर सूर्य कहाँ हत्केलाभित्र कैद हुन सक्छ र? आखिर यथार्थ सूर्य कहाँ हत्केलाभित्र कैद हुन सक्छ र? कति खोज्दै हिँडे मुक्तिका बाटाहरू सबै बन्द भएछन्, कति खोज्दै हिँडे मुक्तिका बाटाहरू सबै बन्द भएछन्। मुक्ति प्राप्ति बाटो त एकमात्र रहेछ क्रान्ति हो रहेछ, साँच्ची नै त यथार्थ विद्रोह क्रान्ति। क्रान्तिमा त लड्दा लड्दै क्यान्टोनमेन्टभित्र पो परियो, क्रान्तिमा त लड्दा लड्दै क्यान्टोनमेन्टभित्र पो परियो, क्यान्टोनमेन्टभित्र सङ्घर्ष गर्दा गर्दै आधा मुक्ति पो प्राप्त गरियो, यथार्थ आधा मुक्ति पो प्राप्त गरियो। युगौँ युगदेखि दबिएर हेपिएका नेपाली सर्वहारा जनताहरूको हक र अधिकार खोज्नको निमित्त युगौँ युगदेखि दबिएर हेपिएका नेपाली सर्वहारा जनताहरूको हक र अधिकार खोज्नको निमित्त वर्ग बैरीमाथि प्रहार हुँदै थियो। हिमाल पहाड तराई एवं तिब्बतहरूमा वर्गीय मुक्ति आन्दोलनहरू घर्किँदै थियो। जनयोद्धाहरू समुद्रको बर्खे भेलको छाल भई वर्ग बैरीमाथि उर्लँदै थियो। जनताको आँधीबेरी सङ्घर्षबाट त्रसित रही सामन्ती सत्ताको अत्याचारी नायिका ज्ञानेन्द्र नेपालको राजधानी काठमाडौँको सिंहदरबारमा बसी धरहराको टुप्पोमा चढी साँझ बिहान च्याउँदै थियो र आधा गिजा कुकुर झैँ भुक्दै थियो। झोलाभरि टाउको ल्याउनुहोस् र झोलाभरि पैसा बोकी घर फर्कनुहोस् भनेर। हो सोही बेलामा आदरणीय उपस्थित कमरेडहरू, हाम्रो यो देशमा गरी खाने वर्ग र ठगी खाने वर्ग बिचको द्वन्द्व थियो। नेपाल आमाको कोखबाट दिनानुदिन तातो रगत यो धरतीमा बग्दै थियो र हामीलाई अवगत थियो कि एक दिन न एक दिन पक्का नयाँ नेपाल जन्मन्छ र जन्मनुको निमित्त बलिदानको कोटा अनिवार्य थियो। हिजो साँच्चीकै त्यो बखत हामीले सम्झने हो भने 50 वर्ष पुगेको हजुरबालाई 50 केजीकै भारी बोकाएर हिँड्नु पक्कै सक्दैन। 5 वर्षको बालकलाई 50 किलोको भारी बोकाएर हिँडायो पक्कै त्यो भारी बोक्न सक्दैन। भारी बोक्ने त युवा हो। त्यसैले सोही बेला सोही बखतमा अब म पनि यो जन्तेढुङ्गा गाउँपालिका अहिले अब भयो, पहिला त अब पालिका कुनै अब त्यो थाहै थिएन, पालिका भने के नगरपालिका सुनेको थिएन। जन्तेढुङ्गा गाउँपालिकाको 2 नम्बर वडा त्यो अब अहिले अब 2 नम्बर वडामा गनियो। हाम्रो बोपुङ एउटा जिल्लाको दुर्गम क्षेत्रबाट म पनि साँच्चीकै एउटा पढ्दा पढ्दैको एउटा उमेरमा हैन, जीवनमा केही न केही गर्ने भनेको 13 देखि 19 जुन टिनेज उमेर भन्छ त्यतिखेर शिक्षा दीक्षा लिने टाइम त्यतिखेर हो। त्यो शिक्षा दीक्षा लिने टाइममै यो पार्टीमा लागि परेको कारण हैन, एक दशक लामो समयसम्म आधा रगत र पसिना बगाएकै कारण यहाँ अहिले मलाई जनमुक्ति सेनाको तर्फबाट समग्रमा स्वागत मन्तव्य राख्न भनी यहाँ निम्त्याउनु भयो र यो सायद हामी तपाईँको माझमा पहिलो पटकै हो जस्तो मलाई लाग्छ मेरो यो के अरे उपस्थिति यस्तो खालको कार्यक्रममा। तर कि अलिक अगाडिदेखि नै अब खोजी कार्यहरू भइदिएको भए अलिकति राम्रो हुन्थ्यो कि जस्तो मलाई लाग्छ। बेला बिचमा के अब हामी जब क्यान्टोनमेन्टमा बसियो, अब सेना समायोजन अस्ति पनि मैले थोरै अब यहाँ मिटिङमा राखेको थिएँ, सेना समायोजन प्रक्रियामा जाने साथीहरू गइहाले। हाम्रो हकमा निस्किनेको हकमा के हुन्छ भन्दा बायोडाटा टिपेको छ कमरेडहरू, जिल्ला पार्टीमा पठाइन्छ, जिल्ला पार्टीले खोजी कार्य गर्छ भन्ने खालको कुरा। तर अब घरमा त आइयो होइन, सेना के अरे समायोजनमा जाने गइहाले, फर्केर आउने आइयो, आइसके। अब खासै हामीले चासो नदिएको हो कि पार्टीले अब त्यो नखोजिया हो, हुन त हामीले भाउ खोजिया त होइन, अलिकति बुझ्न सकिएन। तर पनि अब त्यसो हुँदा हुँदै हामी अहिले देशव्यापी रूपमा चाहे अब हिमालको फेदमा चौरी गोठमा बस्ने हुन् जनमुक्ति सेना साथीहरू, चाहे तराईमा भैँसी पालेर बस्ने साथीहरू, या म जस्तै पाखा कन्दरामा, या विदेशमा, या नेपालले अब सेनामा जाने साथीहरू, हाम्रो सबैसँगै बातचित हुन्छ, अहिलेको जमानामा बातचित हुन्छ।
म यहाँ उठ्नु फेरि।
र हामीले एकचोटि माओवादी केन्द्रमै अब एक प्रकारको चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ जनमुक्ति सेना एक हौँ भनेर चाहिँ एउटा अभियान सञ्चालन गर्नुपर्छ भन्ने खालको निर्णय पनि गरियो। तर घरमा आइसके पछाडि कसको पाँडो कहिले बिहायो, कसको बाछो कता, कसको श्रीमती सुत्केरी नभ्याइने अवस्था, यस्तै यस्तै कारणले गर्दाखेरि पनि अब एकजुट हुन नसकिने अवस्था भयो। हुन त हामी कुनै त्यो पार्टी विरुद्धमा त होइन, तर पनि अलिकति पार्टीले चासो पो दिएन कि हिजो त्यत्रो अब हाम्रो अब लगाव है केही न केही गर्ने बेला अब त्यो बितेको कारण अस्ति पनि मैले माथिल्लो हलमा कुरा राखेँ, माओवादी पार्टीको हकमा जनमुक्ति सेना के हो भन्दाखेरि मेरो अब हाम्रो विचारमा हिजो साँच्चीकै अग्रभागमा लड्यौँ हामीले, स्काइबेटरको काम गरियो कि स्काइबेटर। अब स्काइबेटरले के गर्छ त, नयाँ भिर पहाड फुटाएर लान्छ, तर पिच भएपछि त्यो बाटोमा अब हिँड्न पाउँदैन बिचरा होइन, गाडी चढाएर उसलाई फर्काउनु पर्छ घर। त्यस कारणले गर्दाखेरि अब यो एक प्रकारले यसो लाटो विचारमा सोच्दा भाँडाको सिपाही जस्तो देखियो क्या जनमुक्ति सेना, भाँडाको सिपाही जस्तो। किनकि कसैले अब 5 लाख पायो, कसैले 6 लाख आफ्नो ऱ्याङ्क अनुसार, कसैले 7 लाख। त्यो त अब त्यो 12 वर्ष खट्यो, त्यो त यो त म के अरे वर्षको 50,000 होइन, अब 6 लाख रुपियाँ पनि 12 वर्ष बिचरा बितेको छ, अब 6 लाख रुपियाँ त यो राज्य त्योभन्दा उता अब छैन, फिसिङ फिसिङ भएर आयो। उता अब सेना समाजमा जाने साथीहरू खोइ त, अनि अस्ति पनि मैले माथिल्लो हलमा भने अब एउटा समुद्रमा एक गाग्री त्यो त पुरा रङ खनाएर काहीँ समुद्रको त्यो बदलिन्छ अवस्था, अब त्यस्तै भयो त। त्यो कारणले गर्दाखेरि अलिकति हाम्रो अब साथीहरू अहिले जहाँ जहाँ छन् जे छन् अलिकति राज्यले पनि हेर्नु पर्दछ।
तयार गरिदिन्छु।
र उहाँ हाम्रो अध्यक्ष मस्ताङ दाइले अघि नै भनिसक्नु पर्यो भएको छ कि राज्यले हेर्नु पर्यो, पार्टीले अब पहिलो क्याटेगराइजमा राख्न जरुर छ, पहिलो क्याटेगराइजमा राख्न जरुर छ।
त्यहाँ चाहिँ वडाको कतिजना 35-40जना मनाउनुहुन्छ।
त्यसकारण हिजोका दिनमा यसो हेर्ने हो भने इतिहासमा हाम्रो पार्टी अब
त्यो सदस्य चाहिँ मनाउँछ क्या। यतिजना गयो भने वडा कमिटी अध्यक्षलाई चाहिँ
माओवादी कसरी रहन गयो? आखिर चाइनामा सर्वहारा सांस्कृतिक क्रान्ति माओ सेतुङले सम्पन्न गर्नुभयो।
कसले गोठा?
उहाँकै नीति, उहाँकै नाम भन्छ त माओ। माओ भनेको चाइनाको सर्वहारा सांस्कृतिक क्रान्तिको लिडर हुन् माओ। वादी भनेको उहाँको नीति हो, त्यो अनुसार अब भएको छ यहाँ अब के अरे हाम्रो पार्टीको नाम भनेदेखि उहाँले के गर्नुभयो सबभन्दा सुरुमा त्यहाँ सर्वहारा सांस्कृतिक क्रान्ति सम्पन्न गर्नुभयो। त्यस पछाडि उहाँले सबभन्दा सुरुमा उहाँका लालसेनालाई व्यवस्थापन गर्नुभयो। त्यस पछाडि अब जिल्ला पार्टी सङ्गठन हुँदा देश अगाडि बढाउनु भयो। भनेदेखि हाम्रो त अब जनमुक्ति सेना पहिल्यै अब साइड लाग्यो, अनि कहाँदेखि हुन्छ त कुरो? यहाँ अहिले मैले नबुझिया हो कि त्यो पनि भएको हो कि त्यो पनि हाम्रो अध्यक्षले सोच्न जरुरी हुन्छ जस्तो मलाई लाग्छ। र अहिलेको अब यहाँ छोटो समय भन्नुभएको छ, मैले यहाँ भन्नुभन्दा भन्नु धेरै छ होइन, तर मैले यहाँ भन्नुभन्दा लिनु पनि अझै त्यो पनि अझै धेरै छ। मैले भन्नुभन्दा अझ लिनु धेरै छ। अहिले टाइम कुनै बेला भए बेला अब हुन्छ। अहिले योभन्दा अगाडि खासै म बढ्न चाहिनँ, तर पनि देशव्यापी रूपमा अहिले हेर्ने हो भने हामी जनमुक्ति सेना साँच्चीकै
मिटिङमा हलमा
पहिला हामी दुश्मनतिर बन्दुक पड्काउन हाम्रो कमान्डरको आदेश कतिखेर हान्ने हो भनेर चाहिँ टिगरमा होइन, टिगरमा औँला चलाउन हामी तयार थियौँ, कतिखेर पड्काउने कहाँ भनेर।
को अरे? के अरे?
तर अब हामी अब पार्टीको आदेश अब पर्खँदैन अब जनमुक्ति सेनाले। मेरो भनाइको तात्पर्य भोलिका दिनमा हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादीभित्र
कहाँको? गाडीमा।
राम बहादुर थापा जस्ता गद्दारी नेता नजन्मला भन्न सकिँदैन, अझै पनि जन्मन्छन्। र त्यस्ता खालका गद्दारी नेताहरूको शिरको टाउको भुइँमा खसाल्नु पर्यो, जनमुक्ति सेनाले खसाल्छ, तर त्यो पार्टीको कुनै आदेश मान्दैन। हिजो हामी निस्वार्थ एक पैसा विहीन देश र जनताको निम्ति हामी लड्यौँ, लोकतन्त्रको निम्ति हामी लड्यौँ। साँच्चीकै लोकतन्त्र अब विरोधीहरू लोकतन्त्रमा आएर अब त्यस्ता खालका घटिया खालका काम गर्ने सामन्तहरूको, त्यस्ता जालीजेली फटाहरूको टाउको शिरको टाउको भुइँमा खसाउन तयार छौँ हामी। हिजो 10 वर्ष लड्यौँ देश र जनताको निम्ति, अब पार्टीको निम्ति लोकतन्त्रमा फटाइ गर्ने मान्छेको हामी साँच्चीकै भन्ने हो भने शिरको टाउको भुइँमा खसालेर 20 वर्ष जेलमा बस्न तयार छौँ हामी। यो कुनै मेरो घमण्डी कुरा होइन, यो कुरा आदेश हामीले अब चाहिँदैन। मैले अस्ति पनि भनिसकेका छु, हामीले हतियार बुझायौँ राज्यलाई, तर हामीले विचार बुझाएको छैनौँ, हामीले लड्ने यसो बिर्सिया छैनौँ। अहिले हामीलाई यति सजिलो यति मिठो हामीले विश्लेषण गर्छन्, बेला बखतमा मलाई हाँस उठेर आउँछ। हिजोको को थियो जनमुक्ति सेनाहरू के हो त माओवादीको भन्दा हिजोको साँडे गोरु अरे त, हिजोको साँडे गोरु हो त्यो, कहीँ बाली खाँदा नि भयो कहीँ। अहिलेको के हो भन्दा अहिलेको अब त्यो सिङ फुक्रिएको खसी पारेको गोरु हो, जोत्नु सिवाय काम छैन, जोत्नु सिवाय अब त्यो इन्डिया पठाउने बेला भयो। कति सजिलो यहाँको घरेलु प्रतिक्रियावादीहरूले हामीले भनिराखेका छौँ है, लाजास्पद कुरा होइन। अब जुधौँ त सिङ छैन अरे होइन, अन्य कुरा अब नभन, जुङ्गा हल्लियो कि कुरा बुझी। अब मैले धेरै टाइम लिइनँ, यति भन्दै हस्त पुनः।